एउटा राम्रो फिल्म बन्नलाई चाहिँ एकजना कलाकारको मात्रै हात हुँदैन, सबै टिमको हात हुन्छ। अरूको दुःखमा चाहिँ मान्छेहरू सबैभन्दा धेरै खुसी हुँदो रहेछ क्या। मैले यो चिज उहाँहरूलाई भनेको हो र अहिलेसम्म मैले बोलेको थिइनँ, किनभने अहिलेसम्म मेरो कामले मैले प्रुभ गरेको थिइनँ, जो मेरो डाउनफलमा खुसी हुनुभएको थियो। उहाँहरू सबैलाई म यो भन्न चाहन्छु, तपाईँहरू खुसी हुनुहोस्, धेरै खुसी हुनुहोस्। त्यति बेला म बोलेको थिइनँ र आज पनि बोल्नेवाला छुइनँ।
I mean, our team of Jerry on Top. I'm very grateful. As I say, I would like to remember my family as well. My parents, they have believed in my dream. Love you, Mom, Dad. And thank you so much to my entire team of Jerry on Top. And thank you, audience. यसरी नै माया र साथ जहिले पनि अपेक्षा राख्दैछौँ। And thank you so much.
अब फाइनल्ली हाम्रो जेरी मेगास्टार अनमोल केसी।
यहाँ उपस्थित हुनुभएको सबैजना मिडिया, प्रेस, जर्नलिस्ट दाइ दिदी सबैजनालाई धेरै धेरै धन्यवाद। आज हाम्रो जापानको फ्लाइट छ, त्यही भएर I try to keep it short. हुन त धेरै बोल्न मन थियो। एउटा राम्रो फिल्म बन्नलाई चाहिँ एकजना कलाकारको मात्रै हात हुँदैन, सबै टिमको हात हुन्छ। र एउटा नराम्रो फिल्म बन्दाखेरि पनि कहिले पनि कलाकारको हात हुँदैन, त्यसमा पनि टिमकै हात हुन्छ। म मेरो एन्टायर टिमलाई सबैजनालाई मैले धन्यवाद भन्न चाहेँ। हुन त पर्सनली सबैजनालाई अहिले म भन्दिनँ, किनभने मैले पर्सनली भेटेरै मैले सबैजनालाई धन्यवाद भनिसकेको छु। मान्छेहरू सबैभन्दा खुसी कहिले हुँदो रहेछ तपाईँलाई थाहा छ? अरूको दुःखमा। अरूको दुःखमा चाहिँ मान्छेहरू सबैभन्दा धेरै खुसी हुँदो रहेछ क्या। मैले यो चिज उहाँहरूलाई भनेको हो र अहिलेसम्म मैले बोलेको थिइनँ, किनभने अहिलेसम्म मेरो कामले मैले प्रुभ गरेको थिइनँ। र आज म बोल्दैछु किनभने आज मेरो कामले बोलिसकेको छ, फिल्मले बोलिसकेको छ। आज मैले सबै ती खुसी व्यक्तित्वहरूलाई सम्झिन चाहेँ जो मेरो डाउनफलमा खुसी हुनुभएको थियो। उहाँहरू सबैलाई म यो भन्न चाहन्छु, तपाईँहरू खुसी हुनुहोस्, धेरै खुसी हुनुहोस्। त्यति बेला म बोलेको थिइनँ र आज पनि बोल्नेवाला छुइनँ। आज पनि म केही पनि बोल्दिनँ, किनभने अब मेरो भगवान स्वरूप दर्शकले तपाईँहरूसँग बोल्नेवाला छ। मेरो दर्शकले तपाईँहरूको हरेक गालीमा अब बोल्नेवाला छ, हरेक तपाईँको क्रिटिसाइजमा बोल्नेवाला छ। बाँकी म यही भन्न चाहन्छु, मेरो दर्शकहरू सबैजनालाई धेरै धेरै धन्यवाद यो सबै मायाको लागि।
मलाई मेरो हरेक अप्ठ्यारोमा साथ दिने, अब बुवा त हाम्रो डिरेक्टर साहबको हो, तर मेरो पनि, मेरो बुवा त स्वर्गीय भइसक्नुभयो, तर मेरो बुवा जस्तै उहाँले मलाई साथ दिनुभयो यो प्रोजेक्टमा। हाम्रो सुयोजजीको बुवा, उहाँलाई म एकदम सम्झिन चाहेँ यो प्रोजेक्टमा। हाम्रो कपिल सर, श्रेया, अनमोलजी, अब सायद यो दिन उहाँको हो आज। यो मैले पनि सपना देखाएको थिएँ, अनमोलजी मेगा स्टार हो, तर उहाँले जति मेहनत गर्नुहुन्छ त्यति प्रतिफल पाइराख्नु भएको थिएन जस्तो मलाई फिल भइरहेको थियो। एउटा सपना देखाएको थिएँ मैले अनमोललाई लिएर, म एउटा राम्रो फिल्म बनाउँछु। सायद यो 10 करोडको आँकडा पार गर्दाखेरि थोरै भए पनि हाम्रो केही एउटा उहाँले विजयजीले भने जस्तो बेस क्याम्पसम्म चाहिँ पुग्यौँ, हामीलाई अझै उचाइसम्म पुग्नु छ अनमोलजी, अझै अझै सहकार्य गरौँला। यो दिन तपाईँको हो, तपाईँलाई धेरै धेरै शुभकामना। उहाँले अन्तिममा 5 दिनमा यति धेरै काम गरिदिनु भयो कि त्यसले हाम्रो यो खाले अहिले मिठास देख्नु भएको छ। डिरेक्टर साहब, पहिला डिरेक्टर साहब हुनुहुन्थ्यो, अहिले मेरो भाइ सुयोजजी, तपाईँ बिना यो सम्भव नै थिएन।
मैले जे सोचेर यो प्रोजेक्ट सुरु गरेको थिएँ, तपाईँले त्योभन्दा पनि बेसी दिनुभयो मलाई। धेरै धेरै धन्यवाद। सायद तपाईँ जस्तो डिरेक्टर फेरि अरूलाई रिस उठ्ला, मैले चाहिँ नेपालमा देखेको छैन। यो मेरो कुरा हो है, अरूले के सोच्छ त्यो उहाँको कुरा हो। मैले सोचेभन्दा पनि धेरै दिनुभयो मलाई। अब तपाईँलाई मैले कसरी धन्यवाद भनौँ, मलाई तपाईँले नाम पनि दिनुभयो, दाम पनि दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो बहिनी विदुषी, तपाईँले यो फिल्ममा त्यो देख्नुहुन्छ नि फ्रेम, यो फिल्ममा राम्रो देखेको छ भन्नुहुन्छ नि, त्यो उहाँको then हो, प्रोडक्सन डिजाइनर रोमन भाइ जादु गरिदिनु भयो तपाईँले त। कहाँ हुनुहुन्छ हाम्रो साहिल सर? तपाईँले काटेको टिजरले ट्रेलरले गर्दा हाम्रो ओपनिङ चाहिँ बम्परै भयो है, तपाईँलाई धेरै धेरै धन्यवाद। अरू सबैलाई सम्झिन चाहेँ, हाम्रो करण सर, मेरो यो फिल्म चल्नु उहाँको धेरै ठुलो हात छ। उहाँले मलाई डे वानदेखि गाइड गर्नुभयो। निर्माताको काम फिल्म बनाउने हो, तर वितरकको हात धेरै हुँदो रहेछ फिल्म कसरी चल्ने कसरी चलाउने भन्ने कुरामा। मेरो फिल्म आज 10 करोड छुनुमा उहाँको पनि धेरै ठुलो then छ।
सरोज दाईले कति मिठो तरिकाले कसैको नाम नछुटाइकन सबैको गर्नुभयो होइन। सो तर म खास के अरे समरीमा जिस्टमा भन्न पर्दाखेरि चाहिँ फिल्म मेकिङ भनेको चाहिँ एक्लैले बनाउने चिज होइन। Producer, director, actor, they are so it's basically a collaborative के भन्छ इन्डिभिजुअल्सहरूले चाहिँ एउटा फिल्म राम्रो बन्नमा चाहिँ धेरैजनाको हात हुन्छ यसमा। अब चाहे हाम्रो स्क्रिप्ट राइटिङ बिटी कान्छा यहाँ आज छैन होइन, अब जसको कथा हेमराज दाई अमेरिकामा हुनुहुन्छ। त्यसपछि डायलग्स स्क्रिप्ट सुपरभाइजरमा हाम्रो लास्ट टाइममा के अरे एकदम के अरे अन्तिम घडीमा ब्रजेश दाई आउनुभयो र जुन एउटा सुनमा सुगन्ध बढ्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। एकछिन अलिक अप्ठ्यारो भयो क्या यो ब्यागले, सरी। ओके, अनि त्यसै गरी सबैभन्दा पहिला प्रड्युसर साहब हाम्रो सरोज दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। I couldn't be more happier honestly. जसले यत्रो ठुलो प्रोजेक्ट, यत्रो ठुलो स्केलको प्रोजेक्ट चाहिँ ममा I don't know के देखेर, तर एकदमै इन्स्टिङली उहाँले एउटा इन्स्टिङ्क्ट मलाई बुझेर मलाई चिन्नु भएर चाहिँ सोच्नुभयो। सुरुमा म एकदम नर्भस पनि थिएँ, एकदम एक्साइटेड पनि थिएँ। दुई दिन त मलाई निन्द्रा लागेन, मैले पहिला पनि भनेको थिएँ होइन, can I pull this off भनेर। तर एउटा त्यो गर्नको लागि सबैको एउटा साथ जुन मैले पाएँ, मैले भने नि it's a team work. चाहे हाम्रो भाइ अनमोल केसी, the mega star, Shreya, Aanchal Sharma, Pema, Jasita Gurung, अनि अल the investors, मेरो म्युजिक डिरेक्टर भाइ रोमन, प्रोडक्सन डिजाइनर विदुषी थापा, सबैजनाको हाम्रो एउटा टिम वर्क। भिएफएक्स, सरी, अब अहिले एकदमै चर्चा चाहिँ हाम्रो फिल्ममा चाहिँ भिएफएक्स आर्टिस्टको भइरहेको छ। नेपालमा पनि यो लेभलको भिएफएक्स बन्दो रहेछ गऱ्यो भने चाहिँ भन्ने अविनाश आज यहाँ छैन। सो सबैको एउटा मिश्रणले गर्दाखेरि जेरी अन टप अहिले जुन मकाममा अहिले पुगेको छ त्यहाँसम्म पुग्न सफल भयो। विजय दाले एकदम मिठो भन्नुभयो, हाम्रो फिल्म एभरेस्टमा के अरे एभरेस्टको एउटा कथा हो, तर अहिले चाहिँ हामी एभरेस्ट बेस क्याम्पसम्म मात्रै पुगे जस्तो मलाई पनि लागेको छ। I hope एभरेस्टको समिटमा पुग्न छिटोभन्दा छिटो पाऊँ। त्यही भएर म अहिले धेरै thank you छ, अहिले मलाई अलिक भन्न मन लागेन। अहिले एभरेस्ट बेस क्याम्पको लागि एउटा सर्टन thank you, अनि समिटमा पुगेपछि मजाले हामी फेरि यो गरेर चाहिँ के अरे म thanks गर्छु। I wanna thanks my dad, जसले चाहिँ he believe in me होइन। म हङकङमा बसेर I was having a very good life in Hong Kong, त्यो सबै छोडेर यहाँ आउन म उहाँको ठुलो हात, उहाँले मलाई आउन दिएर जुन एउटा साथ दिनुभयो मलाई यहाँ नेपालमा आएर। अहिले the good news is he is also here. छोरा सँगसँगै अहिले मेरो ड्याड मम अहिले यतै आएर बस्ने भन्ने उहाँले निर्णय गर्नुभएको छ। So that's a success for me होइन। अनि भुवन दाई, my mentor, superstar, forever handsome, उहाँले पनि मलाई as a brother, as a mentor, as a father धेरै ठाउँमा मलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ उहाँले मलाई साथ दिनुभएको छ। हाम्रो केदार घिमिरेज्यू, जसले चाहिँ जुन हाम्रो फिल्ममा आउनु नै हाम्रो फिल्मको लागि ठुलो शोभा हो, त्यो कुरा मैले भनिराख्नु पर्दैन। फिल्म हेर्दाखेरि तपाईँले आफै फिल गर्ने कुरा हो यो। फिल्म हेर्दाखेरि माग्ने बुढा एउटा मेरो राम्रो सफलता मेरो आफूलाई, म आफूलाई किन प्राउड मान्छु भन्दाखेरि चाहिँ उहाँले I don't know how many decades होइन, 3 डेकेड्स जस्तो भयो उहाँ चाहिँ माग्ने बुढा भनेर चाहिँ चिनिने कलाकार अहिले मामा भनेर चिन्नुहुन्छ। त्यसको लागि चाहिँ म एकदम खुसी छु।